हर्क साम्पाङ राई हुनुहुन्छ। पूर्वतिर त तपाईँले व्यापक गर्नुभएको छ होइन, अब यहाँ उपत्यकातिर आउनुभयो,
ए तपाईँ आइपुग्नुभयो, अनुहार नहेरिकन सुनिरहेको।
चिन्नुहुन्छ मलाई? स्वागत गरेँ मेयर साहब, तपाईँलाई धन्यवाद। थोरै तपाईँको चाहिँ उपत्यकाको योजना के हो त्यसको विषयमा भनिदिनुहोस्
यहाँ हामी हाम्रो साथीभाइहरूलाई, श्रमदाताहरूलाई भेट्न आएको र आज त्यहाँ एउटा ठाउँमा हाम्रो कार्यक्रम पनि छ भन्ने छ, त्यसले गर्दा दुईटा उद्देश्य हो।
भन्ने छ। तपाईँलाई सिफलमा कार्यक्रम छ भन्ने थाहा छैन राम्ररी, अलिअलि सूचना सुन्नुभएको छ।
अलिअलि भन्नाले कार्यक्रम भन्ने छ, यहाँ कार्यक्रम भन्ने छ।
कार्यक्रम भन्ने छ, नारा जुलुस सहित होइन। अनि
नारा जुलुस त्यस्तो हुँदैन, किन लगाइराख्नु नारा।
पूर्वतर्फको तपाईँहरूको जुन किसिमले कार्यक्रमहरू भइरहेको छ, अभियानहरू चलिरहेको छ, चुनावको तयारीमा तपाईँ द्रुत गतिमा लागिरहनु भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
हजुर
त्यहाँको दुई चार ठाउँमा त राम्रै जनसहभागिता पनि भयो भन्ने सुन्नमा आएको छ,
हो, सबैतिर राम्रो छ, एकदम उत्साहित छ उहाँ।
सबैतिर राम्रो।
काम चलाउ सरकार हो, सरकार अभिभावकविहीन देशमा हामी बाँचिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब पुराना जति पनि देखिए ती पुरानाहरूले काम गर्न सकेनन् होइन, सिंहदरबार त बचाउन सकेन होइन, संसद र सर्वोच्च अदालत त बचाउन सकेन भने उनीहरूले काम गर्न सक्यो भन्ने कुराको कुनै प्रमाण छैन। त्यसो भएको कारणले गर्दाखेरि सिंहदरबार पनि बचाउन नसक्नेहरूले भन्दा राम्रो नेतृत्व देशलाई दिन सक्छु भन्ने मेरो ठोकुवा हो। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो देश जुन देशको अभिभावकै अहिले छैन, नेतृत्व नै छैन, त्यस्तो देशकै एउटा पालिका हो धरान होइन, यही देशभित्र छ। त्यसले गर्दाखेरि देश बचाउने अभियान चाहिँ तपाईँको चाहिँ नि अलिक ठुलो हो, महत्त्वपूर्ण हो भन्ने बुझाइले हामी कुदिरहेछौँ।
तपाईँकै वडाध्यक्षहरूले समेत राजीनामा माग्न थालेका छन् रे भन्ने सुन्नमा आएको।
अब त्यो त भन्छन् नि भन्नेले त के के भन्छन् होइन।
भनेको राम्रो नेतृत्व दिन सक्छु भन्ने लागेको छ एउटा कुरा। अर्को कुरा भनेको तपाईँलाई योभन्दा पहिला पनि जुन सरकारलाई अहिले तपाईँले चाहिँ काम चलाउ सरकार भनिरहनु भएको छ, चुनावी सरकार हो यो होइन, अनि एक किसिमले भन्यो भने म्याद तोकेर, हद म्याद तोकेर आएको सरकार हो होइन, त्यो सबै थोक हो।
हो हो
र पनि यसको प्रधानमन्त्री पनि तपाईँले बन्ने प्रयत्न गर्नुभएको हो, त्यो सक्नु भएन,
हो, प्रयत्न यस्तो छ हौ, प्रयत्न भन्दा पनि त्यतिखेर देश के अरे जलिरहेको थियो, नेताहरू सबै बचाऊ बचाऊ भनेर भाग्दै थिए।
नेतृत्वविहीन थियो।
कस्तो भन्दै थिए अरे भन्नु तपाईँले, बचाऊ भन्नु न एकचोटि।
तपाईँ बचाउने दायित्व लिएर आउन खोज्नु भएको थियो, अनि मैले किन भन्नु, तपाईँकै कुरा जनताले सुन्छन् नि।
तपाईँ सुन्नु न, तपाईँ सुन्नु, तपाईँले पनि एकचोटि भन्नु न, बचाऊ बचाऊ भनिदिनु त, भनिदिनु न, अनि मात्रै म उत्तर दिन्छु।
ठिक छ, तपाईँको सुनिरहेको छ, ठिक छ, बचाउ बचाउ त भन्दै
बचाऊ बचाऊ भनिदिनु न। हो त्यसो भन्दै थिए सबैले। त्यतिखेर चाहिँ कोही नभएको बेलामा होइन, ल म आएँ नि त भनेर आएको हौ।
त्यो बेला आउनु भयो।
त्यो सङ्कटको बेला आउने मान्छे हो त म त।
त्यो बेला तपाईँ चाहिँ नै आउनु भएन, रोकियो अथवा बन्न सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ।
त्यसो म आएँ, तर विभिन्न खालका छैन उ गरे।
तर अब चाहिँ जनताबाट अनुमोदित भएर सिधै प्रधानमन्त्री नै बन्न सक्छु, देशको नेतृत्व नै लिन सक्छु जस्तो लागेको छ।
हो हो, त्यही हो, 100%
त्यो किसिमको जनसमर्थन छ त सबैतिर?
छ, 100% नभएर अब कसलाई चाहिँ जनताले चाहिँ सपोर्ट गर्छ अरे त?
त्यसका लागि फेरि
फेरि मैले अघि भने नि त, जसले सिंहदरबारै बचाउन सकेन उसलाई नै फेरि भोट दिन्छ अरे त है, कसलाई दिन्छ अरे? म प्रश्न सोध्न चाहन्छु क्या नेपाली जनतालाई पनि। अब त हार्स हुनुपर्छ हामी त, एकदम हार्स र हार्ड है, चिल्लो चाप्लोले हुँदैन
खुलिरहेछन् उहाँहरूको आफ्नो दाबी छँदैछ, हामी नआएको आउँछ त आउने पुरानै हो भन्ने उहाँहरूको पनि दाबी छँदैछ।
हो।
नयाँहरू पनि होइन, विकल्पका रूपमा हामी छौँ भनेर कुलमान घिसिङ आउनु भएको छ। यतापट्टि रवि लामिछानेको टिमले पनि हामी नयाँ नै हौँ भनिराखेको अवस्था छ
कुलमानजी त आउनु भएको छैन, कुलमानजी त आउनु भएको होइन,
होइन? के हो ल्याइएको?
उहाँलाई जबरजस्ती जाउँ कि जाउँ भनेर कुद्दै हुनुहुन्छ, खै के हो थाहा छैन।
कसले हो
उहाँको पार्टी, उहाँ जुन पार्टीको उसमा हिँडिराख्नु भएको छ नि, कुन पार्टी पऱ्यो त्यो?
थाहा नभई भन्नुहुन्छ तपाईँ, जबरजस्ती ल्याउ। उज्यालो रे,
त्यो पार्टी त मेरो होइन भनेर उहाँले अभिव्यक्ति दिएको होइन भनेको
घरि हो भन्नुहुन्छ घरि होइन भन्नुहुन्छ,
हो। अनि उहाँ आफै कन्फ्युज हुनुहुन्छ भने कन्फ्युज मान्छेले देशलाई कहाँ पुऱ्याउँछ?
कुर्नु भयो के उहाँ? तपाईँले चाहिँ म मेयर हुँदै राष्ट्रिय राजनीतिमा हाम फाल्ने हो भन्नुभयो, उहाँले चाहिँ सरकारमा हुँदै
होइन, म हाम्रो श्रम संस्कृति, हाम्रो श्रम संस्कृतिको अभियानलाई रोक्नका लागि कोही कसैबाट परिचालित पात्र जस्तो लाग्छ,
कुलमान घिसिङ
त्यस्तो लाग्छ मलाई।
तपाईँलाई नै रोक्न, तपाईँका विरुद्ध षड्यन्त्र गरिरहनु।
हो त्यस्तो पहिला त्यो जेनजीको आन्दोलन पछाडिको सरकार बनाउने कुरामा पनि उहाँलाई अगाडि ल्याइएको होइन,
तपाईँ किन पछि
हर्क साम्पाङ प्रधानमन्त्री बनाउने भनेर जेनजी सडकमा उत्रिरहँदा कुलमानजी भनेर चाहिँ नि कन्फ्युज गराइदियो होइन जेनजीलाई।
तपाईँलाई रोकेर कुलमानलाई के फाइदा हुन्छ मेयर साहब?
कति खै के फाइदा हुन्छ त्यो चाहिँ उहाँलाई सोध्नु न। मैले त मेरो जिम्मेवारी लिने हो, मैले मेरो के अरे कुराको जिम्मेवारी लिने हो, उहाँलाई सोध्नुहोस् त्यो चाहिँ।
पहिला पुराना दलहरूप्रति आक्रामक देखिनुहुन्थ्यो तपाईँ, पछिल्लो समय बालेन र कुलमान अनि रासोपाप्रति के हो यो रणनीति के हो?
त्यस्तो लाग्छ मलाई। यस्तो छ हौ, दौडमा छ श्रम संस्कृति, दौडमा पुरानो भनेको धेरै पछाडि छोडिसक्यौँ नि हामीले।
छाड्नुभयो, अब नयाँलाई पनि छाड्ने।
अनि छिर्के लाउन खोज्नेहरूलाई हान्नु परेन।
को को हो छिर्के लाउन खोज्ने?
अहिले भर्खर भन्नुभयो नि, पुरानाहरू त धेरै पछाडि छन् होइन, 1 किलो 2 किलोमिटर पछाडि छन् म्याराथनमा। अब नयाँहरू यसो देखा परेर छिर्के लाउन खोज्छन्, अनि त्यसले गर्दाखेरि उहाँहरूलाई उदाङ्गो पार्नु।
मलाई
को को छन् रे
अब अहिले तपाईँहरूले नाम लिनुभयो नि भर्खरको तिनीहरूले। नयाँ, हामी सबै नयाँसँग एक भइरहेछौँ। यी उहाँ नयाँ, यता उहाँ नयाँ, उहाँ नयाँ।
सबै
पत्रकारिता छोडेपछि तपाईँ पनि नयाँ, नयाँ नयाँसँग छ।
मा कहाँ देखिन्छ त अनि
कस्तो राम्रो रमाइलो हो।
नयाँहरूलाई यसरी जोड्ने हो होइन?
हाम्रो को को चाहिँ नयाँ भन्नुभयो तपाईँले? उहाँहरू त पुरानो भइहाल्नु भयो नि, पुरानो भइहाल्नु भयो नि उहाँहरू।
ए भनेको बालेनहरू, कुलमानहरू, रासोपाहरू पुरानो भइसके,
नयाँहरू त उहाँहरू नि त, हेर्नु न कहिले नदेखिएको फेस क्या, that is brand new.
त्यसो भए त तपाईँ नि पुरानो भइसक्नुभयो,
विचारले नयाँ छ नि,
विचारले नयाँ हुनुहुन्छ। तर नयाँ नयाँ शक्तिहरू नमिल्दा पुरानै शक्तिले लाभ लिन्छ भन्ने छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको?
छैन, हुँदैन। पुरानो शक्तिलाई त जनताले छोडिदिइसक्यो,
छोडिसक्यो र जनता त छ नि पुरानासँग नि, तपाईँले देखिरहनु भएको छ पूर्व पश्चिम नेपाली कम्युनिस्ट पार्टी भनेर,
छैन छैन। हिँड्न त हिँड्छन्, भोट हामीले हाल्छन् भोलि, हेर्नु न, हिँड्नु चाहिँ हिँड्छन् त्यहाँ
ए हामी यतै छौँ भन्ने पार्ने, हामी यतै छौँ भन्ने पार्ने, भोट चाहिँ हर्क साम्पाङ माटो,
भनिरहेछन् त, पार्ने माटो मार्ने, माटो मार्ने सल्लै छ उहाँहरू,
नसर्नु।
ए सल्लाह भइसकेको छ।
गाउँ गाउँ गाउँमा सल्लाह भनिराख्नु भएको छ।
ए
नाम लिन्न म, खुलेर आउँदिनँ, भोट चाहिँ त्यतै हाल्छु, हिँड्नु त्यतै हिँड्छु, मन नदुखाऊ है भन्ने थुप्रो मैले स्वयं भेटाएको छु।
झन्डा उतै बोक्ने हो, तपाईँले झन्डा नि बनाउनु भएको छैन, डन्डा नि बनाउनु भएको छैन, झन्डा उतैको बोक्ने हो, भोट चाहिँ यहाँ हाल्ने हो भनिरहेछन्।
छैन, यता हाल्नु त्यसो भन्नुहुन्छ, सयौँको सङ्ख्यामा भेटेको छु मैले।
पत्याउनु भयो अनि तपाईँले
अब त्यस्तो चासै थिएन भने त त्यो भन्न किन आइरहेको थियो होला र परिचय दिँदै, परिचय दिँदै आइराख्नु भएको छ त उहाँहरू।
भनेकै हो नि, भन्न त भनेकै हो नि।
वास्तै नगर्नु पर्थ्यो होला नि त, नत्र त उता हिँड्दाखेरि भइहाल्थ्यो। त्यो छ, हुल हुज्जत त्यतै देखाइदिने, भोट चाहिँ माटोलाई नै आउँछ, देशलाई नै आउँछ।
कतिको उत्साहित हुनुहुन्छ फेरि पनि? अब यो त एक किसिमले भन्ने हो भने प्रतिस्पर्धा हो होइन, प्रतिस्पर्धामा हार जित हुन्छ, एक भोटले होस् कि 1000ले होस् होइन।
हो
तपाईँलाई फेरि हारेको अनुभव पनि छ, जितेको अनुभव नि छ तपाईँसँग होइन। अनि कसरी हेर्नु भएको छ यो चुनावलाई? कतिपयले चुनावलाई लिएरै आशंका व्यक्त गरिरहेका छन्।
यस्तो छ, नेपालीले आफ्नो भाग्य र भविष्य लेख्ने अवसरको रूपमा आएको छ चुनाव, परीक्षाको रूपमा आएको छ। नेपाली जनताको विवेक कस्तो रहेछ भन्ने कुरा होइन, देशद्रोह गर्ने, भ्रष्टाचार गर्ने होइन, बेथिति मचाउने, देशलाई कहिले पनि कहीँ पनि नपुर्याउने, गोल गोल घुमाइराख्ने मान्छेहरूलाई नै चुन्ने हो। नयाँ विचारका साथ, नयाँ उमङ्ग र जोसका साथ आएको नयाँ परिवर्तन होइन, तपाईँको चाहिँ ल्याउने शक्तिलाई चुन्ने हो कि भन्ने नेपाली जनताको विवेकको परीक्षा हुँदैछ यसपालि। र यो परीक्षामा नेपाली जनताले डिस्टिङसन लिएर पास गर्ने।
शान्ति, सुरक्षा र निष्पक्षतामा चाहिँ तपाईँ कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ? कतिपयले प्रश्न उठाइरहेका छन्,
त्यसमा हो, त्यसमा चाहिँ अलिकति हुन्छ, त्यसमा चाहिँ अलिकति
शङ्का छ तपाईँहरूलाई भनेको निष्पक्ष चाहिँ
निष्पक्ष नहोला कि भन्ने मलाई, निष्पक्ष नहोला कि, धाँधली रहित शान्तिपूर्ण नहोला कि भन्ने कुरामा अलिकति शङ्का लाग्छ।
त्यो शङ्का लागिरहेको छ। तर पुराना दलहरूले विशेष गरेर शान्ति सुरक्षालाई लिएर नै प्रश्न उठाइरहेका छन्, हतियारहरू बाहिर छ, कतिपय फरार कैदीहरू बाहिर छन्, यो अवस्थामा कसरी चुनाव हुन्छ, यसमा चाहिँ सुधार हुनु पर्यो भनेर भनिरहेका छन्। तपाईँको चाहिँ तपाईँ पनि एउटा महत्त्वपूर्ण स्टेक होल्डर हो यो निर्वाचनको, तपाईँको
त्यो कुरामा त्यो सुधार गर्नुपर्छ। र सधैँभरि म नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, सधैँभरि आन्दोलन गरिराखेर मात्रै पनि देश बन्दैन होइन। त्यसले गर्दाखेरि अब देशले स्थिरताको बाटो होइन, सुनिश्चितताको बाटो लिनुपर्छ।
व्यवस्थापन पनि त गर्नु पर्यो नि।
त्यसमा चाहिँ सबै व्यक्ति व्यक्ति पछि हामी तपाईँको चाहिँ नि जिम्मेवार बन्नुपर्छ होइन। म पनि जिम्मेवार बन्नुपर्छ समाजको शान्ति सुरक्षाको लागि।
तपाईँ पनि बन्नुपर्छ होइन। हरेक निकाय तपाईँको चाहिँ नि अब आम जनतादेखि लिएर हरेक निकाय चाहिँ अब हामी चाहिँ मेयर बन्नुपर्छ। नहुने कुराहरू, नहुने तपाईँको चाहिँ नि कामहरू हामीले गर्नु हुँदैन।
अन्य नयाँ शक्तिहरूको पनि जाँदा जाँदै अन्तिममा तपाईँको जाँदा जाँदै अन्यहरूको पनि नयाँहरू, तपाईँसँगैका नयाँहरूको पनि उत्साह व्यापक छ, हामी नै हो अबको शक्ति भनेर दाबी गरिराख्नु भएको छ, हामीले नै हो अब देश हाँक्ने भनेर भनिरहनु भएको छ। उहाँहरूमा एक किसिमले एकताको प्रयत्नसम्म भइरहेको छ, तर ठ्याक्कै जुट्नै नसकिरहेको अवस्था छ। कसरी निहाल्नु भएको छ तपाईँ?
त्यो देख्छु म, सुन्छु, खबरहरूमा हेर्छु होइन। हामी चाहिँ श्रम संस्कृतिलाई नै अगाडि बढाएर हिँडिरहेछौँ है।
ढुङ्गा माटोसँगै अगाडि बढ्ने।
त्यही हो, अर्ग्यानिक होइन चाहिन्छ, मौलिक चाहिन्छ होइन। अब यो देशी विदेशी चलखेल के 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 भन्ने खालको कुराहरू त्यो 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 तपाईँको चाहिँ खालकोले काम पनि गर्दैन। काम गरेर मात्रै बन्छ देश। यो कुरामा चाहिँ हामी विश्वस्त छौँ, विश्वस्त छौँ, विश्वस्त छौँ।
फेरि चलखेलको चाहिँ ठ्याक्क ट्याग लगाइदिँदाखेरि पुष्टि हुने आधार नदिएर ट्याग मात्र लाउँदाखेरि फेरि जसले जसलाई जे ट्याग लाउँदा नि हुने भयो क्या।
सुन्नु न, यस्तो छ, सुन्नु न, यस्तो छ, त्यो त व्यवहारहरूले पुष्टि गर्छ नि। अब जस्तै म एउटा कुरा गर्छु, तर मेरो व्यवहारले के देखाउँछ भन्ने कुराले तपाईँले मलाई म को हो, मेरो कुरा सही हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले निर्भर गर्ने हो।
कतिपयले तपाईँलाई प्रश्न गर्छन्, कुलमान घिसिङ र बालेनलाई तपाईँले विदेशीको गोटी भनेर कसरी आरोप लाउनु भयो भनेर।
यस्तो छ, अब त्यो त तपाईँको छैन, मैले लगाएको कहाँ हो र, समाजमा त्यो छ।
तपाईँको मुखबाट आयो नि त कुरा त,
समाजको दर्पण, समाज बोल्न सक्दैन, म सक्छु, त्यति हो, समाजको दर्पण हो।
त्यस्तै लागिरहेको छ। तपाईँलाई अरूले केही ट्याग लगाइदेलान्,
पुष्टि गर्छन् भने ठिक छ त,
केही त पुष्टि गर्नु पर्यो तपाईँले नि भन्ने कुरा हो।
होइन? पुष्टि गर्छन् भने ठिक छ। समाजको तपाईँको चाहिँ दर्पण हो है। हामी भनेको समाजको दर्पण पनि हो, आँखा पनि हो,
स्वीकार्य छ होइन?
समाजको तपाईँको चाहिँ नि ब्रेन पनि हो हामी।
धन्यवाद मेयर साहब, शुभकामना।
हुन्छ।
थप्नुपर्ने केही छ?